सबैभन्दा बढी जनसङ्ख्या आश्रित रहेको कृषि क्षेत्रका अविच्छिन्न रूपमा छरिएका विभिन्न गतिविधि निहाल्ने हाम्रो प्रयास। कृषिसँग सम्बन्धित विसङ्गति एवं भ्रष्टाचारितामाथि चोटिलो प्रहार, आम जनमानसमा देखिएको कृषि सम्बन्धी जिज्ञासा र उपलब्धिलाई आत्मसात गर्ने विशेष प्रस्तुति कार्यक्रम कृषि सरोकारमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता गोपाल आले मगर। आउन सुरु गरौँ आजको खास प्रस्तुतिबाट। सरकारी व्यवस्था आन्दोलनकै भर।
पूर्वी नेपालका 400 भन्दा बढी चिया बगानका करिब 60,000 मजदुर अहिले काम छाडेर सरकारले तोकेको ज्याला पाउनुपर्ने माग गर्दै सडकमा आएका छन्।
राज्यले कानुन कार्यान्वयन गराउन सक्दैन भने, यी व्यवसायीलाई कारबाही गर्न सक्दैन भने यी मजदुरहरूको जिम्मा लगाइदियोस्।
चिया मजदुरको मजबुरी कसरी चल्ला घर? श्रम ऐन लागू भएको 2 वर्ष, दैनिक कमाई गरी खाने मजदुरलाई बन्न सकेन हर्ष।
हामी मजदुरका कुराहरू चाहिँ कहिले पनि नसुने, एउटा सामान्य भन्दा ज्यालाको कुरादेखि लिएर सामाजिक सुरक्षा ऐनका कुरा र राजपत्रमा उल्लेख भएको कुरा पनि दिँदैन भने यो सरकारले चाहिँ ती चिया व्यवसायीहरूलाई चाहिँ किन कारबाही गर्दैन?
आत्मनिर्भर भई निर्यातमा टेवा पुर्याएको चिया मजदुरको मजबुरी। हरियो चिया हेर्दा जति सुन्दर छ त्यसभित्रको अन्तर्कथा अत्यन्तै भयावह र दर्दनाक। सेवा सुविधाको विषयमा पटक पटक विरोधमा उत्रिने चिया मजदुर पुनः आन्दोलनमा होमिएका छन्, जसले चियाको प्रशोधनदेखि निर्यातसम्म ठप्प छ। श्रम ऐन र सामाजिक सुरक्षा ऐनमा तोकिएको तलब सुविधा कार्यान्वयन गर्नुपर्ने माग गर्दै चिया मजदुर आन्दोलित बन्दा यति बेला आत्मनिर्भर भई निर्यातमा समेत टेवा पुर्याएको चिया क्षेत्र नै तहसनहस हुने अवस्थामा रहेको छ। चैत 17 गतेदेखि सुरु भएको आन्दोलन रोकिने कुनै छाँटकाँट देखिँदैन। आखिर काम छोडेर महिनौ आन्दोलनमा होमिँदा पनि किन सम्बन्धित निकाय मौन छ? के सरकारले लिएको सुखी नेपाली समृद्ध नेपालको नारा भाषण गर्नकै लागि हो वा श्रमिकको माग पनि सुनवाई हुन्छ? आखिर कहिलेसम्म चल्छ आन्दोलन? हेरौँ यो रिपोर्ट।
गत चैत्र 17 गतेदेखि आन्दोलित बनेका श्रमिकहरू एक महिना बितिसक्दा पनि बगान ठप्प पारेर सडक र चिया कम्पनीमा किन आन्दोलन गरिरहेका छन्? समस्या समाधानमा उद्योगीहरू किन चासो दिँदैनन्? अनि राज्य भने न्यूनतम पारिश्रमिक तोकिदिएर आगोमा घिउ खन्याएर रमिता हेरे झैँ टुलु टुलु हेरिरहेको छ। माग पुरा गराउने बहानामा होस् या त अधिकार प्राप्तिका लागि आन्दोलनको विकल्प नै छैन जस्तो बनिसकेको छ नेपालमा।
चिया मजदुर अर्थात् श्रमिक यति बेला नेपाल सरकारले तोकेको न्यूनतम ज्याला पाउनुपर्छ भन्दै आन्दोलन गरिरहेका छन्। उनीहरूको माग ज्यालामा मात्र सीमित छैन। श्रम ऐन 2074 का साथै श्रम नियमावली 2075 अनि सामाजिक सुरक्षा ऐन समेत कार्यान्वयनमा ल्याउनु पर्ने उनीहरूको माग छ।
सामाजिक सुरक्षा लागू गर, सामाजिक सुरक्षा लागू गर, राजाले तोकेको ज्याला लागू गर।
हो, त्यही मजदुरको माग सम्बन्धित निकायले सम्बोधन नगर्दा अन्तत आन्दोलनलाई नै अन्तिम विकल्प बनाएका छन् चिया मजदुरले। सरकारले 2075 साउन 1 गतेदेखि नै लागू हुने गरी बगानमा काम गर्ने श्रमिकको ज्याला दैनिक 350 रुपियाँ तोकिसकेको छ। त्यसमा पनि उद्योगमा काम गर्ने श्रमिकलाई 42 रुपियाँ थप गरी 427 रुपियाँ उनीहरूले पाउनुपर्छ। राजपत्रमा श्रमिकको न्यूनतम मासिक ज्याला 6469 रुपियाँ र महँगी भत्ता 4381 रुपियाँ तोकिएको छ। तर त्यो कुनै पनि प्रावधान कार्यान्वयनमा ल्याउन चिया उद्योगी सहमत देखिँदैनन्। नेपाल सरकारले बनाएको श्रम ऐनले श्रमिकको नियुक्ति पत्र, बिमा, बिदा सुविधा, औषध उपचार लगायतको व्यवस्था गरेको छ। त्यसैगरी एक वर्ष काम गरेका श्रमिकले मासिक रूपमा पाउने आधारभूत पारिश्रमिकको कम्तीमा आधा दिनको पारिश्रमिक बराबरको रकम प्रत्येक वर्ष गरिने तलब वृद्धिमा समावेश गरिनुपर्ने ऐनमा उल्लेख छ। आफ्नो धर्म, संस्कृति तथा परम्परा अनुसार चाडपर्व मनाउन श्रमिकले खाइपाई आएको एक महिनाको आधारभूत पारिश्रमिक बराबरको रकम प्रत्येक वर्ष चाडपर्व खर्चका रूपमा पाउने व्यवस्था गरिएको छ। श्रमिकले वर्षमा 13 महिना बराबरको तलब भत्ता पाउने ऐनमा उल्लेख गरिएको छ। श्रम नियमावलीले सञ्चय कोष, उपदान, बिदा सुविधा, नियुक्ति पत्र, स्थायी करार लगायतको व्यवस्था गरेको छ। झापामा मात्र 28वटा सिटिसी चिया उद्योगमा मजदुर कार्यरत छन्। उनीहरूले दैनिक 8 घण्टा काम गरे पनि 278 रुपियाँ मात्रै ज्याला पाउँदै आएका छन्।
साउन 1 गतेदेखि पारिश्रमिक न्यूनतम पारिश्रमिक कार्यान्वयन हुने गरी अन्य उद्योगको लागि 517 रुपियाँ, तर चिया मजदुरलाई जहिले विभेद हुन्थ्यो, हामी यो विभेदको अन्त्यको लागि पनि आन्दोलनमा छौँ हैन। फेरि पनि चिया मजदुरलाई चाहिँ 385 रुपियाँ मात्रै ज्याला हुने गरी निर्धारण गरिदियो हैन। त्यो भएको कारणले पनि हामीले त के मानेका छौँ भने अहिले राज्यले तोकिदिइसकेपछि, राज्यले कानुन बनाइसकेपछि हामी दुई चारजना मान्छेलाई चित्त नबुझ्दा नबुझ्दै पनि, मजदुरहरूलाई चित्त नबुझ्दा नबुझ्दै पनि यही राज्यको नागरिक भएको कारणले राज्यले बनाएको कानुन मान्नुपर्छ भनेर हामी बाध्य भएर 385मा मान्न बाध्य भएका छौँ। तर त्यो 385मा मान्दा मान्दै पनि अहिलेसम्म त्यो कार्यान्वयनमा आएको छैन।
सहकारीद्वारा सञ्चालित केही उद्योगले भने सरकारले तोकेको सेवा सुविधा दिने भन्दै श्रमिकलाई काममा फर्काएका छन्। तर निजी कम्पनीले मजदुरको मागलाई सम्बोधन गर्न कुनै चासो दिएका छैनन्। पूर्वी नेपालका 400 भन्दा बढी चिया बगानका करिब 60,000 मजदुर अहिले काम छाडेर सरकारले तोकेको ज्याला पाउनुपर्ने माग गर्दै सडकमा आएका छन्। गत चैत्र 27 गतेदेखि आन्दोलित बनेका श्रमिक एक महिना बितिसक्दा पनि बगान ठप्प पारेर सडक र चिया कम्पनीमा किन आन्दोलन गरिरहेका छन्? समस्या समाधानमा उद्योगीहरू किन चासो दिइरहेका छैनन्? अनि राज्य न्यूनतम पारिश्रमिक तोकिदिएर आगोमा घिउ खन्याएर रमिता हेरेझैँ टुलुटुलु किन हेरिरहेको छ? आखिर किन चिया मजदुरको जायज माग सम्बोधन भइरहेको छैन? प्रश्न अनगिन्ती तर उत्तर सीमित। माग पुरा गराउने बहानामा होस् या त अधिकार प्राप्तिका लागि आन्दोलनको विकल्प नै छैन नेपालमा। अनि बल्ल बल्ल राज्यले माग सम्बोधन गर्दै न्यूनतम पारिश्रमिक तोकिदिन्छ। राज्यले निर्धारण गरेको न्यूनतम पारिश्रमिक प्राप्तिको लागि पनि आन्दोलन आखिर कहिलेसम्म चलिरहन्छ? नेपालमा आन्दोलनलाई परम्पराकै रूपमा मान्नै पर्ने हो त? यसरी दिनानुदिन आन्दोलन भइरहे सरकारले अघि सारेको सुखी नेपाली समृद्ध नेपालको नारा कहिले सार्थक बन्ला?
मैले भनेको छु, समृद्ध नेपाल र सुखी नेपाल। समृद्ध भएर मात्रै पनि पुग्दैन। यदि तपाईसँग धन सम्पत्ति प्रशस्त छ तर कसैले मार्ला कि भन्ने त्रास छ, कसैले कुट्ला कि भन्ने त्रास छ, कसैले लुट्ला कि भन्ने त्रास छ, तपाईँलाई कसैले अपमान गरिराखेको छ, तपाईँ असुरक्षित भइरहनु भएको छ, त्यस्तो अवस्थामा तपाईँ सुखी हुन सक्नुहुन्न। त्यसकारण तपाईँले सम्मानित, तपाईँले सुरक्षित र अभावमुक्त जिन्दगी बिताउन पाउनुपर्छ। समृद्धिले अभावमुक्त जिन्दगी दिन्छ, तर सुरक्षा र सम्मान, अधिकार अवसरको प्रत्याभूति समेतको सुखी नेपाली हाम्रो गन्तव्य हो।
श्रमिकहरूको माग सम्बोधन गर्न उद्योगीहरू ढिट कसेर बसेका छन् भने यता त्यही ढिटको विरुद्ध सडक आन्दोलन झन झन चर्किँदैछ। श्रमिकले तिनै उद्योगीहरूको विरुद्धमा सडक सङ्घर्ष मात्रै होइन, उद्योगीहरूको नाममा पुतला दहन गर्न समेत पछि परेका छैनन्। अब त यस्तो लाग्छ हाम्रो देशमा विरोधका नाममा पुतला दहन गर्ने त फेसन नै बनिसक्यो, चाहे त्यो राजनैतिक आन्दोलन होस् वा अन्य किन नहोस्। हरेक वर्ष सिजनसँगै चिया मजदुरको आन्दोलन सुरु हुन्छ, नारा जुलुससँगै धरना अनि कोर्ट सभा हुन्छन्।
केही दिन बगान बन्द हुन्छ अनि उद्योग र कल कारखानामा ताला लाग्छ। श्रमिकको पसिनाको उचित ज्याला र सामाजिक सुरक्षाको आवाज उठ्छ। दैनिक ज्यालादारीमा जीवन चलाउने श्रमिकको आन्दोलन कतिन्जेल चल्ने हो भने हेर्न बाँकी छ। सरकारले तोकेको न्यूनतम तलब र सुविधाको माग गर्दै आन्दोलनमा उत्रिएका मजदुरको समस्या सरकार र सरकारवालाले नसुन्दा न्यून आय भएका मजदुर बढी समस्यामा परेका छन्। दैनिक कमाई गरी खाने चिया मजदुर महिनौदेखि काम रोकेर आन्दोलनमा छन्। उनीहरूको एउटै माग छ, सरकारले तोकेको ज्याला पाउनु पर्यो। के मजदुरको शोषण गरेर मुनाफा कमाउने सोच राख्दा औद्योगिक विकास हुन्छ वा तुरुन्त माग सम्बोधन हुनु आवश्यक छ? किन महिनौदेखि आन्दोलित मजदुरको आवाज सुनिँदैन? प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। चिया श्रमिकको यो आन्दोलन पहिलो भने होइन। ज्याला वृद्धिकै लागि यस्ता आन्दोलन करिब 3 दशकदेखि हुँदै आएको छ। श्रमिकले चिया बगानमा न्यूनतम ज्याला 1 रुपियाँदेखि काम गरेको इतिहास छ। पञ्चायती व्यवस्था रहेसम्म चिया बगानका श्रमिकले ज्याला वृद्धिका लागि आवाज उठाउन सकेनन्। श्रमिकले 47 सालसम्म दैनिक 17 रुपियाँ ज्यालामा चिया बगानमा काम गरिरहे। जब 46-47 सालको जनआन्दोलन भयो, त्यस पश्चात चिया बगानका श्रमिकले ज्याला वृद्धिको आवाज उठाउन थाले। उनीहरूले पहिलो पटक न्यूनतम ज्याला वृद्धिको माग राख्दै चिया मालिकहरू समक्ष मागपत्र बुझाएका थिए। मागपत्रपछि 100% वृद्धि भई उनीहरूको न्यूनतम ज्याला 32 रुपियाँ कायम गरिएको थियो। 47 पछि श्रमिकले प्रत्येक दुई दुई वर्षमा ज्याला वृद्धिको माग गर्दै मागपत्र बुझाउन थाले। श्रमिकको मागपत्र तथा आन्दोलनका कारण 49 सालसम्ममा न्यूनतम ज्याला दैनिक 40 रुपियाँ पुर्याइयो। यसरी नै श्रमिकको ज्याला 54 60 हुँदै 278 रुपियाँ पुगेको छ र अब उनीहरू सरकारले तोकेको श्रमिकको न्यूनतम ज्याला कार्यान्वयनका लागि आन्दोलित छन्। के अब उनीहरूको माग आन्दोलनले पुरा गर्ला वा सहमतिमा काममा फर्काइन्छ? हेरौँ यो रिपोर्ट। अहिले यो समय चिया बगान बिहानैदेखि मजदुरले भरिभराउ हुनुपर्ने अनि डोको र ढाकी बोकेर एकनासको ठडिएका चिया बोटमा श्रमिकहरू चियाको मुना टिपिरहेको दृश्य हुनुपर्ने, तर दृश्य सोचेको भन्दा पृथक छ। कारण श्रमिकले चैत्र 17 गतेबाट सुरु गरेको आन्दोलन।
चिया मजदुर अर्थात् श्रमिकहरू यति बेला नेपाल सरकारले तोकेको न्यूनतम ज्याला पाउनुपर्छ भन्दै आन्दोलित बनेका छन्। उनीहरूको माग ज्यालामा मात्र सीमित छैन। श्रम ऐन 2074 साथै श्रम नियमावली 2075 अनि सामाजिक सुरक्षा ऐन समेत कार्यान्वयनमा ल्याइदिन आग्रह गर्दै आएका मजदुरले माग सम्बोधन नहुँदा अन्ततः आन्दोलनलाई नै विकल्प बनाएका छन्।
पछिल्लो एक महिनादेखि चिया बगान सुनसान छ। मजदुरको आन्दोलनका कारण एकजना चिया मजदुर पनि बगानमा भेटाउन मुस्किल छ। चियाको बोट पनि एकनासको देखिन छाडेको छ भने मुना बढेका छन् अनि चियाका हाँगा पलाएका छन्। मजदुर आन्दोलनमा लागेर चिया टिप्न छाडेपछि चिया बगानमा चिया बिग्रन थालेको छ। करोडौं मूल्यको हरियो चियापत्ती त्यसै खेर जाँदा चिया क्षेत्रले ठुलो नोक्सानी बेहोरेको छ, तर सम्बन्धित निकाय मौन छ।
साउनदेखि बढेको त्यो ज्याला अहिलेसम्म हामीले दिएको छैन। 278 रुपियाँमा हामीले गरिरहेको छौँ। तर बाहिर काम गर्ने, बाहिर फिल्डमा काम गर्नेहरू 500, 600, 800, 1000 रुपियाँ गरेर काम गरिरहेछन् भने हामी बगानमा 278 रुपियाँले के गर्नु सक्छौँ होला? हामीले त केही नराम्रो भनेको छैन, कोही नराम्रो गरेको छैनौँ, हामीले चोर डाका गरेको छैनौँ, केही गरेको छैनौँ। अलिकति हामीले त्यही हामीले खुन पसिना गलाएको हामी माग्दाखेरि ए यसले धेरै बोलो, यसले निकै बरबराउन थाली, तेरो नाम काटिदिन्छु, तँलाई म सस्पेन्ड दिन्छु, तँलाई यो बगानबाट म नाम काटेर निकालिदिन्छु, त्यस्तो कुरा धरी हाम्रो मजदुरमाथि त्यसरी आवाज आइरहेछ।
यो समय चियाको पहिलो टिपाई फर्स्ट फ्लस टिप्ने समय हो। फर्स्ट फ्लस चियालाई सबैभन्दा गुणस्तरीय उत्पादन र विदेशी मुद्रा आर्जनको प्रमुख स्रोत मान्ने गरिन्छ।
यो समयमै चिया मजदुर आन्दोलनमा उत्रिएपछि चिया खेर जाने अवस्थामा पुगेको त छ नै, करोडौं मूल्य बराबरको चिया समेत नाश भएको छ। नेपालबाट निर्यात हुने प्रमुख कृषिजन्य उत्पादनमा पर्ने चिया क्षेत्रमा भइरहने बारम्बारको आन्दोलनले उक्त क्षेत्र धराशायी बन्ने हो कि भन्ने चिन्ता बढ्दो छ। विगतमा चियाको हरियो पत्तीको मूल्यबारे किसानले गरेका आन्दोलन र सरकारले तोकेको ज्याला मजदुरलाई दिन नसकिने चिया उद्योगीको आन्दोलनका कारण चिया उद्योग पटक पटक बन्द हुने गरेको छ। यसले निर्यात र विश्व बजारमा अत्याधिक माग रहेको चिया क्षेत्र नै तहस नहस होला कि भन्ने देखिन्छ। श्रमिक सङ्गठनहरूले झापा लगायत चिया क्षेत्रका सबै जिल्लाका चिया प्रतिष्ठानमा अनिश्चितकालीन तालाबन्दी गरी जिल्ला सदरमुकाममा विरोध सभा तथा धरना गरिरहेका भए पनि उद्योगीहरूले मजदुरको मागप्रति सुनवाई नगर्दा आन्दोलन विवादको बाटोतिर लम्कँदै गएको छ। तर माग सम्बोधन गर्न राज्यका प्रतिनिधिले समेत ध्यान दिएका छैनन्। जिल्लाका विभिन्न स्थानमा धरना, कोण सभा, र्याली गरिरहेका चिया मजदुरको मागप्रति राजनैतिक दल, नागरिक समाज र राज्यले समेत प्राथमिकता दिएको छैन। मजदुरको ढाडमा टेकेर राजनीतिको उपल्लो स्तरमा पहुँच बनाइसकेका दलका नेताहरूले उनीहरूको रोदन सुन्न नभ्याएको आरोप मजदुरको छ।
राज्यले तोकिदिएको तलब पनि हाम्रो वेतन पनि अब व्यवस्थापकहरू अब दिनु खोजिराखेको छैन। अनि त्यही कारणले हामी स्ट्राइक गरेको छौँ। अब स्ट्राइकमा पनि एक महिना भइसक्यो। सरकार पनि कस्तो खाले सरकार, म दिउँ दिउँ भन्छु तपाईँहरू नदिनु जस्तै जासजुस खेल्नेको जस्तै भइराखेको छ। नत्र भने अब नेपालमा 50वटा बगान छ भने 50वटा उद्योगपति छ। जनता कति छन्? जनताले कारवाही गर्नु सक्नुहुन्छ, त्यो 50जना उद्योगपतिले कारवाही गर्नु सक्नुहुन्न सरकारले? के सरकार बनेको छ? हँ? जनताले मात्रै उयो कारवाही गर्नु, शासन गर्नु, त्यो जेल घर त्यो जनताले मात्रै बनाइदिएको छ चन्द्रगुडीमा। त उनीहरूले चाहिँ किन कारवाही गर्नुहुन्न? मैले तोकेको तलब किन दिनुहुन्न भनेर किन कारवाही गर्नुहुन्न?
चिया बगान श्रमिक सङ्घ, नेपाल कृषि तथा बगान क्षेत्र मजदुर सङ्घ र अखिल नेपाल चिया बगान मजदुर सङ्घमा आबद्ध श्रमिक संयुक्त रूपमा आन्दोलनमा छन्। सरकारले लागू गरेको कानुन उद्यमीले 9 महिनासम्म पनि कार्यान्वयन नगर्दा बाध्य भएर आन्दोलनमा होमिनु परेको श्रमिकको गुनासो छ। साउनदेखि नै चिया बगान तथा कारखानामा कार्यरत श्रमिकले न्यूनतम ज्याला दैनिक 385 रुपियाँ पाउनु पर्नेमा श्रमिकले आन्दोलन थाल्नु अघिको दिनसम्म 278 रुपियाँ मात्रै पाएका छन्। सरकारले तोकेको ज्याला नपाएपछि श्रमिकले चैत्र 17 गतेदेखि अनिश्चितकालीन आन्दोलन थालेका हुन्। यति लामो आन्दोलन गरिसकेपछि माग पूरा गराई छोड्नुको विकल्प नभएको श्रमिकको भनाइ छ। अन्य क्षेत्रको मजदुरको ज्याला र बजारको महँगीको तुलनामा 385 पनि कम भएको श्रमिकको गुनासो छ। तर 9 महिनासम्म पर्खिँदासम्म उद्यमीले यही ज्याला पनि दिन नमान्नु विडम्बना भएको श्रमिकको गुनासो छ।
हामी चियामा काम गर्ने मजदुरहरूलाई चाहिँ जहिले पनि शोषण दमन गर्ने र घरका धुराहरू हेर्नुहुन्छ भने बर्खामा चाहिँ छाता ओढेर दिनभरि काम गर्छौँ, रातभरि छाता ओढेर बस्नुपर्ने अवस्था भएको घरहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यहीँनिर पनि तपाईँहरूका अगाडि पनि छन् होइन। त्यसो हुँदाखेरि हामी चाहिँ एउटा राम्रो औषधि उपचार नपाएर चाहिँ कैयौँ यहाँ मजदुरहरू मरिरहेको छौँ र अब औषधि उपचार चाहिँ राज्यले पनि गरोस् र यो व्यवसायीहरूले पनि त्यो कार्यान्वयन भएका कुराहरू हाम्रो बिमाको व्यवस्थाहरू गरियोस् भन्ने हाम्रो चाहिँ छ।
50 वर्षसम्म सेवा गरेका श्रमिक अवकाश हुँदा उपदान बापत 20,000 मात्र लिएर बिदा हुनुपर्ने अवस्था छ। कतिपय अवस्थामा वासस्थान खाली नगरेसम्म उक्त रकम पनि नपाएको व्यवस्था छ। अन्य क्षेत्रका मजदुरभन्दा चिया क्षेत्रमा कार्यरत श्रमिकको पारिश्रमिक 25% कम निर्धारण गरेर राज्यले विभेद गरेको अर्को मजदुरको गुनासो छ।
श्रम ऐन 2074 साललाई कार्यान्वयन गर्दा सामाजिक सुरक्षाका कुराहरू र स्वास्थ्य बिमाका कुराहरू छन् र आज हामी चैत 17 गतेदेखि आन्दोलनमा छौँ र आज एक महिना बितिसक्दा पनि यहाँको उद्योगीहरू चुपचाप लागेर बसेका छन्।
उनीहरू राज्यलाई नै अझै दबाब दिइराखेका छन्। म के भन्न चाहन्छु भने यहाँ उद्योगी र सरकारले गर्दाखेरि हामी काम गरेर खाने मान्छेहरू पीडित भएका छौँ। किनभने हामी अहिले त्यसरी बुझिरहेका छौँ, राज्यले पनि एउटा कानुन बनाइसकेपछि त्यसलाई कार्यान्वयन गर्नुपर्छ। कुनै चिज उहाँ गएर मागेर मागिदिन्छु, त्यहाँ गएर ल्याऊ भनेपछि त्यो घरमा गएर कसैले भनिदिनुपर्छ। अहिले हामी राज्य र उद्योगपतिले चिया उद्योगीहरूले गर्दाखेरि हामी काम गर्ने मान्छे पीडामा परेर।
भारतमा चिया बगानमा काम गर्ने श्रमिकले अत्यन्तै न्यून मूल्यमा खाद्य सामग्री, चिया बगानभित्रै उच्च तहको विद्यालयको व्यवस्था, अस्पताल, कपडा, परिवारको सदस्य समेतले रासन पाउने व्यवस्था छ। तर नेपालमा शुद्ध न्यूनतम ज्यालाले सबै आवश्यकता पूरा गरेर जीविकोपार्जन गर्नुपर्ने बाध्यता रहेको श्रमिकको गुनासो छ।
असहज भइसकेको छ, साह्रै नै भन्दा पनि साह्रै नै भइसकेको छ। अब साहुहरूले पनि दिन छोडे, अब त्यो बढेको तलब दिन्छन् भन्दै हामीले ल्याउँदै खाँदै गर्दैछौँ। अब त धेर भइसक्यो, अब हामी दिन सक्दैनौँ भनेर भनिसके। अब के गर्नुपर्ने हो बा? यहीँ खनखान गरेर मकै कोदो लाएर खानुपर्ने हो कि?
हामीले आफ्नो खुसीले हामीले गरेको छैनौँ। सरकारले तोकेको ज्याला हामीले चाहिन्छ भनेर हामीले आश गरेर हामीले सडकमा उत्रेको छौँ। अहिलेसम्म हामीले मजदुरले कोही अहिलेसम्म केही चालचुल गरेको छैन। अहिले भुकभुकै छौँ। पहिले पहिले हामी दुःख गरेर त पनि परिश्रम गरेर दोकानमा गएर मागेर खान्थ्यौँ किनेर। त्यो पनि अहिले हामीले त्यो दोकानदारहरूले पनि हामीले विश्वास नगरिकन छोडिसकेका छन्।
कामदारले काम थालेको दिनदेखि नै सञ्चय कोष र उपादान पाउने व्यवस्था नयाँ श्रम ऐनले गरेको छ। यो सुविधा पाउनका लागि स्थायी हुनु नपर्ने भनिएको छ। ऐनले सबै कामदारलाई सामाजिक सुरक्षाको व्यवस्था गरेको छ। श्रम ऐन 2074 आउनु अघि चिया क्षेत्रका लागि छुट्टै व्यवस्था रहेको चिया नीति थियो। यसअघिको ऐनले कामदार स्थायी भइसकेपछि मात्रै सञ्चय कोष र उपादान पाउने व्यवस्था थियो। स्थायी र अस्थायी कामदारको सट्टा अबदेखि नियमित, कार्यगत, समयगत, आकस्मिक र आंशिक कामदारको रूपमा वर्गीकरण गरिएको छ। जे होस्, भाषणमा सुखी नेपाली, समृद्ध नेपालको नारा लगाउने राजनैतिक दल र सरकारले चिया मजदुरको समस्या सम्बोधन नगरे आत्मनिर्भर भई निर्यातमा समेत टेवा पुर्याएको चिया क्षेत्र धराशायी नहोला भन्न सकिन्न। कृषिभित्रका विसङ्गति र विकृतिमाथिको खबरदारी जारी छ। आजको लागि कृषि सरोकार यति नै। कार्यक्रम कृषि सरोकार कस्तो लाग्दैछ? तपाईँको सल्लाह र सुझावको अपेक्षा गर्दछौँ। कार्यक्रम सम्बन्धी कुनै पनि जिज्ञासा वा सल्लाह सुझाव भए हाम्रो इमेल एड्रेस krishitv news2072@gmail.com अथवा हाम्रो सम्पर्क नम्बर 01 55 30 200मा सम्पर्क गर्न सक्नुहुनेछ। आजको विशेष रिपोर्ट तयार पार्नको लागि सहयोग गर्नुहुने प्रदेश नम्बर 1 का ब्युरो प्रमुख केशव भण्डारीलाई धेरै धेरै धन्यवाद। हवस् त, अर्को शुक्रबार पुनः नयाँ विषयवस्तुको साथ उपस्थित हुने बाचासहित बिदा हुन चाहन्छौँ। जय कृषि, जय किसान।